अब महालेखाको प्रतिवेदन अनुसार चाहिँ 10 किलो 776 ग्राम सुन चाहिँ पेटी बनाउन भनेर प्रयोग भएको, तर त्यो देखिएन भन्ने चाहिँ महालेखाको प्रतिवेदनले औँलाएको देखिन्छ। अब तथापि के भने सुन त्यही छ, यस्तै अवस्थामा छ भनेर पशुपति क्षेत्र विकास कोषका तत्कालीन कोषाध्यक्ष अहिलेका सदस्य डाक्टर मिलन कुमार थापा, जो राज्य व्यवस्था समितिको बैठकमा पनि उभिएर उनले रुनुपर्ने परिस्थिति सिर्जना भयो। अब त्यो परिस्थितिले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा परेको 3 वर्षपछि बल्ल अब दुधको दुध पानीको पानी छुट्याउनको लागि आज अख्तियारको टोली यहाँ आइपुगेको छ र लगभग 2:30 बजी अख्तियारको टोली आइसकेपछि लगभग 3 घन्टाभन्दा बढी अनवरत प्रयासपछि चाहिँ त्यहाँ जलहरी पशुपतिनाथबाट झिकिएको छ र त्यो जलहरीलाई अहिले यो रुद्रगाडेश्वर जो पशुपतिको उत्तरतिरको भाग छ त्यहाँ राखेर अहिले पखाल्ने काम भइरहेको छ। अबको केही बेर पछाडि यथार्थ तौल कि कति तौल छ त्यो कुरो आउला। अब जहाँसम्म नेकपा माओवादीका सांसद लेखराज दाहालले संसदको बैठकमा उभिएर तत्कालीन केपी ओलीको सरकारले पशुपतिमा जलहरी राख्दा पनि भ्रष्टाचार गर्यो भन्ने जुन सङ्गीन आरोप लगाए, सुन नभएर पित्तल हो भन्ने कुराको पनि अब यहाँको जवाफ उनले पाउनेछन् र सुन हो कि पित्तल हो अहिले पछि छुट्टिनेछ। अब यो
भन्नाले तपाईँले जोगाउन खोज्नुभयो केपी ओलीलाई।
म जोगाउने पक्षमा सबैभन्दा पहिला चाहिँ के भन्दा यो परीक्षण यो राख्ने विधि नै ठिक थिएन भन्ने पक्षको सबभन्दा पहिलो आवाज उठाउने मान्छे तत्कालीन प्रदेशसभाका सदस्य नरोत्तम वैद्य लगायतका हामी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका टोलीहरूले हामीले प्रश्न उठाएका थियौँ। अब तथापि राखिएपछि यसभन्दा अघि पनि जुन चाँदीको जलहरी छ रणबहादुर शाहको पालामा राखिएको देखिन्छ त्यहाँको अब तामाको कहिले राखियो भन्ने चाहिँ छैन। अब शिलामाथि यो 3 पत्र भयो क्या, तामा, तामामाथि चाँदी, चाँदीमाथि यो अहिलेको जलहरी। त्यसैले गर्दाखेरि अब राखिसकेको चिज भइसकेको हुनाले सुन हरायो कि हराएन, सुनमा पित्तलको मात्रा कति बिसाई, तामाको मात्रा कति प्रतिशत छ अथवा त्यसमा त्यो जिङ्कको मात्रा कति प्रतिशत छ, त्यो कुरो चाहिँ अब छिनोफानो हुन्छ।
तपाईँको विचारमा त्यो सुन तलामाथि छैन भन्ने रहेछ होइन?
छैन। मेरो विचारमा भन्दा पनि के भन्दा कसैलाई आफ्नो अभिष्ट पुरा गर्न र आरोप मात्र होइन क्या, अब यथार्थ त खुल्छ नि। जस्तो सुन छ भनिरहेको थियो, अख्तियारमा 3 वर्षदेखि उजुरी परेको थियो, अख्तियारमा उजुरी दिनेहरूमध्येमा म लगायतका हामी साथीहरूले उजुरी हालेका हौँ र उजुरीको बारेमा गरिसकेपछि अख्तियारले 3 वर्ष के हेरेर बस्यो त? अहिलेसम्मको कुनै निर्णय अख्तियारले त दिएको अवस्था त छैन। त हो, मैले पनि अहिले छानबिनमा हो एकदम हामी लगायतका धेरै सङ्घ संस्थाहरूले उजुरी हाल्यौँ र हालिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान हामीले पटक पटक गएर भेटेर पनि भन्यौँ हामीले।
ए भनेको तपाईँले पनि उजुरी हाल्नुभएको, यो तपाईँको उजुरी हो अहिले यो छानबिन भएको? जस्तो तपाईँ यहाँ दुई खालको कुरा आयो। अगाडि चाहिँ तपाईँले अख्तियारमा मुद्दा हाल्नुभयो छानबिन होस् भनेर, अहिले तपाईँ भन्नुहुन्छ त्यही विषयको छानबिन होस् भनेर संसदमा बोल्दाखेरि तपाईँ त्यसको विरोध गर्नुहुन्छ, के हो त फेरि?
एउटा कुरा के मान्नुहोस् भने नेपाली सेनाको प्रत्यक्ष रेखदेखमा भएको हामीले पित्तल भनेर भनेका छैनौँ क्या, हामीले सुन हो, तर सुनको तौल चाहिँ यथार्थ हुनुपर्छ। टिपिएस लगाइएको मुचुर्कालाई चाहिँ हामी मान्दैनौँ भनेका थियौँ त्यो बेला। त्यो प्रश्न हाम्रो त्यो निरो हो क्या, हामीले पित्तल त भनेका छैनौँ नि त। पित्तल भन्ने लेखराज दाहाल कहिले पशुपति आए क्या? उनका पिता भन्ने पुष्पकमल दाहाल प्रचण्ड त भर्खरै पशुपति आएका छन्, एकपटक पहिलोपटक अस्ति आएका छन्। त्यसैले गर्दा चाहिँ यस्ता आरोपमाथि आरोप लाउने होइन। अब सुनको तौल फुल्छ कि फुल्दैन, सुन कस्तो परीक्षण हुन्छ त्यसपछिको कुरा गर्ने हो। हामीले पित्तल भनेर हामीले आरोप लगाउन मिल् सक्दैनौँ। हामी पछिको त्यो सबै चिजको बाहिर पनि आउन सक्छ। अब यो कुरा जसले जसलाई जसको मन परेन अथवा पर्यो भनेर चाहिँ यो भन्ने विषय भन्दा पनि अब यथार्थ चाहिँ के हो भन्दाखेरि यतिखेर परीक्षणको मात्रा र चाहिँ आउनुपर्छ। यदि यथार्थ आएन
सागरजी, मैले एउटा प्रश्न सोध्न चाहेँ, जस्तो अख्तियार आउँदा त भनेर बाजा बजाएर त आउँदैन नि त, अख्तियार भनेको त ठ्याक्क छापामार शैलीमा आउनुपर्ने होइन?
छैन, यस्तो हुन्छ। पशुपतिको जलहरी भनेको झट्ट आएर निकाल्ने कुरा होइन। त्यो भट्ट जहाँ पशुपतिनाथका रावल श्री गणेश भट्ट जो अहिलेका मूल भट्ट हुनुहुन्छ उहाँको नेतृत्वमा रहेका भट्टज्यूहरूले निकाल्ने हो, अरूले त्यहाँ छुन पाइँदैन। बाहिरबाट यसो यसो गर्ने भन्ने हो, तर निकाल्ने काम उहाँले भएको हुनाले यहाँका पूजा विधि छ। तपाईँले पशुपतिनाथको इतिहासमा पहिलोपटक आज 3 बजे सन्ध्या आरती भयो। किन भन्दा त्यो सन्ध्या आरतीपछि निकाल्नुपर्ने भयो। अब त्यहाँका क्षमापछिका कुराहरू होलान्, भोलि राख्ने बेलामा अरू पूजाका कुरा होलान्। त्यसैले गर्दा चाहिँ अब ढ्याङ्ग्रो फिटेर आउने र के गरेर आउने भन्दा पनि अख्तियार आउने कुरा चाहिँ पहिले जानकारी दिएर अब त्यो त्यहाँको यताउता चल्ने होला छैन, अरूले छुने कुरा पनि होइन, अब पछि लगेर जोड्ने कुरा पनि नहोला। त्यसैले अब यथार्थ चाहिँ आउँछ होला।
धेरैको शङ्का चाहिँ त्यही छ कि त्यहाँ हराएको सुनहरू त्यसरी ल राखिने हो कि राखिएको छ कि भनेर पनि आशंका गरिरहेको
किन अब जलहरीमा लगेर जोड्ने भन्ने कुरा चाहिँ पोसिबल हुँदै हुँदैन। किनभने त्यो जलहरीको तल्लो भागमा चाहिँ जसरी अघि व्हाइट सिमेन्टहरू लगाएको तपाईँहरूले पनि देख्यौँ, हामीले पनि त्यही देखिरहेको छौँ। हामी पनि अघिदेखि सुरुदेखि हेरिरहेको छौँ के के चिज आउँछ, के के सामान आउँछ भन्ने हेरिरहेको छौँ नि। अब चिजहरूले गर्दाखेरि अब सबै चिजको परीक्षण होला। परीक्षणपछि अब अहिले धुलाइको काम पनि लगभग हामी अब एकछिनमा सकिएको भन्ने पनि सुन्छौँ होला। त्यसैले गर्दाखेरि यही हो, अब यथार्थ चाहिँ आउँछ होला, अब केही बेरपछि थाहा हुन्छ।
छ। मत पनि
एकदमै जलहरीको विषयमा यथार्थ आओस्, सत्य आओस्।
यदि फेरि पनि टिपिएस लगाएकै ढङ्गबाट आयो भने फेरि हामी अख्तियारको विरुद्ध पनि जान्छौँ र अदालती कारवाही सुरु हुन्छ। हस्, समय दिनुमा यहाँलाई।